नमस्कार, नमस्ते Nepal. म आज पनि सदा चाहिँ पुस 4 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईँ माझ उपस्थित भइसकेको छु। नेकपा एमाले महाधिवेशन ओलीले पनि फेरि पनि जिते तेस्रो पटक प्यानलसहित। Rasapa पार्टीका सभापति Rabi लामिछानेलाई थुनामुक्त गर्न आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आज जिल्ला अदालतमा थरौटी बुझाएर मात्रै छुट्ने। सबै राजनैतिक दल निर्वाचनमा होमिसके, जनता आतुर छन् vote हाल्न, सञ्चारकर्मी Jagdish खरेलको भनाई। महाकालीमा पुल र तटबन्धको काम समयमै नै सक्न कुलमानको आग्रह। शिक्षा मन्त्री Mahavir पुनको आक्रोश। कछुवा गतिमा चलिरहेको नेपालको प्रशासनलाई पनि कृपावादी पापी समूहहरूले झन ढिला गराइदिन्छन्। व्यवसायीहरूलाई उच्च मनोबलका साथ लगानी बढाउन व्यवसाय सङ्घको आग्रह। झुटा विवरण पेश गरेर नागरिकता लिएको आरोपमा 3 जना पक्राउ। ठमेलबाट खैर हिरोइनसहित 1 जना पक्राउ। र अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्र सङ्घका महासचिवद्वारा Caribbean क्षेत्रमा संयमता अपनाउन आह्वान। भेनेजुएलामा प्रतिबन्धित तेल ट्याङ्करद्वारा पुनः नाकाबन्दीको आदेश। कङ्गोको दक्षिणी किबोमा झडपपछि दुई सहरमा मानवीय गतिविधि निलम्बन। र खेल खबर। खेल खबरमा Bharat दक्षिण Africa match T20 स्थगित। र अङ्ग्रेजीमा KP Sharma Oli has won again in the CPN UML General Conventions of the third time along with his panel. The court has issued an order to release Rastriya Swatantra Party President Rabi Lamichhane from custody. Rabi Lamichhane will be released only after submitting bail at the district court today. All political parties are now focused on the elections and the public is eagerly waiting, says journalist Jagdish Kharel. Kulman Ghising has urged to complete the Mahakali Bridge and embankment works on time. Education Minister Mahavir Pun expressed frustrations, saying Nepal's slow-moving administration is further delayed by selfish and corrupt groups. Business associations have urged entrepreneurs to invest with high moral and confidence. Three people have been arrested on the charge of obtaining citizenship by submitting false information. One person who has been arrested from Thamel with brown and heroin. International news. The UN Secretary General has called for restraint in the Caribbean regions. Orders have been issued to reimpose blockade measures on Venezuela banned oil tankers after clashes in southern Congo Kivu regions. Humanitarian activities have been suspended in two cities. In sport news, the India versus South Africa T20 match has been postponed. र आजको खबरलाई म यहीँ beet मार्दै म Madan Singh Baral भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै र जुन तपाईहरूले दिनुभएको मलाई Facebook, YouTube र TikTok च्यानललाई subscribe गरेर हेरेर जुन comment मार्फत सुझाव सल्लाह दिनुभएको छ र मलाई माया ममता दिनुभएको छ, पक्कै पनि अबको नयाँ जेनेरेसनले ढिला गर्नु हुँदैन, अबको नयाँ पुस्ताले ढिला गर्नु हुँदैन र 170वटा देशमा छरिएर रहनुभएका आम Nepali आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले पक्कै पनि vote bank मार्फत यो नयाँ जनादेशलाई, यो नयाँ सरकारलाई परिवर्तनको संवाहक बनाउनुपर्छ र हामीहरूले पनि पटक पटक घचघच्याएर यो देशलाई विकासको उद्योगति, विकासको लयमा फर्काउनुपर्छ, विकासको गतिमा लिनुपर्छ। हामी पक्कै पनि देख्न सक्छौँ छिमेकी राष्ट्र चीन र छिमेकी राष्ट्र भारतको विकासलाई देखेर हामी पनि केही न केही ऊर्जावान बन्नुपर्छ भन्दै म आजको खबरलाई यहीँ beet मार्दै र तपाईँहरू देशबाट हुनुहुन्छ भने कुन जिल्लाबाट कहाँबाट comment मार्फत लेख्न सक्नुहुन्छ र विदेशबाट हेर्नुहुन्छ भने कुन देशबाट र समाचार कस्तो लाग्छ comment मार्फत तपाईँ प्रस्तुत गर्न सक्नुहुन्छ। र म आजको खबरलाई यहीँ beet मार्दै बिदा हुन्छु। नमस्कार, नमस्ते Nepal.